सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिराबहादुर सार्कीले सुदूरपश्चिम प्रदेश सभामा प्रस्तुत दलित सशक्तीकरण ऐन 2078 संशोधन विधेयक यथाशीघ्र पारित हुनुपर्ने बताएका छन्। राष्ट्रिय दलित नेटवर्क नेपालले सोमबार धनगढीमा आयोजना गरेको सुदूरपश्चिम प्रदेश सभामा प्रस्तुत दलित सशक्तीकरण ऐन 2078 संशोधन विधेयक सम्बन्धी सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। ऐन छिटो पारित हुनुपर्ने र यसका लागि आफूले गर्नुपर्ने पहल गर्ने उनले बताएका छन्। दलित विकास समितिमा योग्यताको सवालमा साधारण लेखपढ भनेर राख्दा उपयुक्त हुने उनले धारणा राखेका छन्। यस्तै ऐन संशोधन गर्नु नै परे छिट्टै संशोधन गरेर पारित गर्नुपर्ने आवाज उठाउँदै आएको उनको दावी छ। ऐन पारित गरेर कार्यान्वयनमा जानुपर्ने सरोकारवालाहरूले जोड दिएका छन्। कार्यक्रममा बोल्दै पूर्व मन्त्री एवं प्रदेशसभा सदस्य लक्ष्मी विकले ऐनको दफा 3, 5 र 9 मा संशोधन प्रस्ताव राखेको बताएकी छन्। उनले संशोधनसहित ऐन पास गर्नुपर्नेमा जोड दिएकी छन्। एउटै प्रकृतिको युवा परिषदको ऐन पारित भएर कार्यान्वयनमा गएको बताउँदै दलित सशक्तीकरण ऐनलाई कार्यान्वयनबाट रोक्न अनेक जालझेल भएको उनको जिकिर छ। यसका बारेमा सदनमा आफूले आवाज उठाउँदै आएको र फेरि पनि आवाज उठाउने उनले प्रतिबद्धता व्यक्त गरेकी छन्। कार्यक्रममा बोल्दै प्रदेशसभा सदस्य ललिता सुनारले दलित सशक्तीकरण ऐनका बारेमा सदनमा आवाज उठाउने बताउँदै ऐनमा भएको निर्देशक समिति हटाउनु पर्ने बताइन्। त्यस्तै प्रदेशसभा सदस्य इन्दिरा गिरीले ऐन पारित गर्नका लागि सक्दो सहयोग गर्ने बताएकी छन्। पूर्व राज्यमन्त्री टेकबहादुर राईकाले विगतदेखि नै ऐन कार्यान्वयनमा आउनुपर्ने आवाज उठाउँदै आएको र यसलाई पारित गरेर कार्यान्वयनमा लैजानुपर्ने बताएका छन्। राष्ट्रिय दलित नेटवर्कका अध्यक्ष मोहन ओडको अध्यक्षतामा कार्यक्रमका सहभागीहरूले संशोधनसहित ऐन पारित गर्नुपर्नेमा जोड दिएका छन्।